आउनु प्रभु, के भनेदेखि त म छिर्न दिन्न भनेर छिर्नै दिएन। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीले एउटा अबोध बालकको हट भनेर गएको, हटाउन गएको त नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी लड्दा पनि सकेनन्। बोली भक्तवत्सल भगवानको। त्यस्ता पराक्रमी गणेशजी हुनुहुन्छ, त्यस गणेशजीले कसैलाई जान दिनु भएन। अब भोले बाबा त्यहाँ बसेर हेर्दै हुनुहुन्छ, धेरै बेरसम्म रमिता हेर्नुभयो। अबोध बालक हामी पनि के गर्छौँ त? कोही बालबालिकाले हट गर्यो, जिद्दी गर्यो भने हामी के गर्छौँ त? पहिला सुरु हामी त्यसलाई हेरिरहन्छौँ, केही त्यसको केही हटपन केही जिद्दीपन हामी हाँस्छौँ, तर धेरै गर्न थाले हामीलाई के हुन्छ? रिस उठ्छ। भोले बाबालाई पनि साह्रै क्रोध आउन थाले, जति भने नि मान्दैन, जति सम्झाए पनि नमान्ने। नमानिसकेपछि भोले बाबालाई पनि रिस उठ्यो। कसैको बल कसैको पराक्रमले केही पनि चलेन प्रभु। त्यसरी भोले बाबाको अंश भएको कारणले गर्दाखेरि, पार्वती मैयाको शक्तिको अंश भएको कारणले गर्दाखेरि कसैले परास्त गर्न सकेनन् प्रभु। त्यहाँ मान्छे त्यो अबोध बालक, अबोध बालकसम्म कसले के गर्ने मेरो प्रभु? यस्ता प्रकारले नसकिसकेपछि शिवजीले क्रोधित भएर आफ्नो हातबाट त्रिशूल निकालेर गणेशजीको शिर छेदन गरिदिनु भयो। बोले भक्तवत्सल भगवानको। यसरी द्वार पाल्न बसेको त्यो गणेशको टाउको छुटेर पर पुगेको, ठुलो आवाजले गर्जनले गर्दा के भएछ भनेर पार्वती मैया बाहिर आउनुभएको त गणेश आफूले द्वारपाल राखेको पुत्रको टाउको काटिएको देख्नुभयो। बोले भक्तवत्सल भगवानको। हा पुत्र, हा पुत्र, हा पुत्र, तिमीलाई मैले द्वारमा राखेको, मेरो सुरक्षा गर भनेर राखेको अबोध बालक तिमी यो बाल्य अवस्थामै तिम्रो प्राण गयो भनेर रुन थाल्नुभयो, कराउन थाल्नुभयो, बिलौना गर्न थाल्नुभयो। कसले मेरो सन्तान मेरो पुत्रको शिर काटिदियो त्यसलाई म छोड्दिनँ प्रभु। यसरी क्रोधित भएर राता राता आँखा बनाएर पार्वती मैया युद्ध गर्न तयार हुनुभयो। त्यसै बीचमा शिवजीलाई देखिसकेपछि प्रभु यो त मेरो पुत्र, यो हाम्रो पुत्र गणेश हो, मैले आफ्नो शरीरबाट हाम्रो रक्षा गर्नको लागि भनेर मैले उत्पन्न गरेको प्रभु, यो हाम्रो पुत्र हो, कसले मारिदियो? यसरी बिन्ती भाव बिसाइसकेपछि शिवजी भन्नुहुन्छ, हे मैया, यो हाम्रो पुत्र पनि थाहा पनि थिएन, यसले मलाई भित्र जान दिएन। पार्वती मैया भन्छन्, मैले त्यसलाई भित्र कसैलाई आउन नदिनु, केही बेर मुनि स्नान गर्दै थिएँ, त्यस कारणले गर्दा केही बेर धैर्य गर्नु भएको भए के जान्थ्यो र हजुरले भनेर पार्वती मैया रुन थाल्छिन्, बिलौना गर्न थाल्छिन्। कसरी हुन्छ मलाई मेरो छोरो चाहियो प्रभु भनेर रुन थालिन्, कराउन थालिन्। पार्वती मैयाको बिलौना सुनिसकेपछि त्यो अबोध भर्खर जन्म भएको बालक हेर्नुहोस् है, त्यो आमालाई कस्तो पीडा भयो होला त, भर्खर जन्मेको गर्भको बालक यसरी मारिँदा आमालाई कुन पीडा भयो होला? आमा रुन थाल्छिन्, भक्कानिएर कराउन थाल्छिन्, हे प्रभु, हे मेरो बाबु, तिमी बिना म यो संसारमा बाँचेको बेकार छ बाबु, अब म बाँच्दिनँ, म पनि मर्छु, तिमीसँगै मर्छु भनेर पार्वती मैया आफ्नो धैर्य।